के दुर्गा प्रसाईँ भारत प्रवेश गरेका हुन्? नमस्कार, म सुमन शर्मा। के दुर्गा प्रसाईँ झापामा छन्? गएको 15 गते काठमाडौँका विभिन्न ठाउँहरूमा राजावादी समर्थनले आन्दोलन कार्यक्रम आयोजना गरेको थियो। उक्त दिनको घटना हामी सबै जानकार छौँ, को कति दोषी छन्। रिपोर्टिङ गर्ने क्रममा पत्रकार सुरेश रजकको मृत्युसँगै सबिन महर्जनले पनि आफ्नो ज्यान गुमाएको छ। ठाउँ ठाउँमा तोडफोड, भाट भटेनी, लुटपाट,
जाउँ न, जाउँ।
दर्जन बढी सवारी साधन आगजनी। यता नेपाल सरकार राजावादी पक्षलाई दोष देखाउँछन्। विभिन्न पार्टीका शीर्ष नेताहरूले यसको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ भनिरहेको छ। खैर जेसुकै होस्, अब भने फेरि सर्वसाधारणले दुःख भने पाउनु भएन। उक्त घटनामा जोडिएका धेरै मानिसहरू आज नेपाल प्रहरीको नियन्त्रणमा छन्। तर दुर्गा प्रसाईँलाई पक्राउ गर्नका निमित्त विभिन्न निकायका सुरक्षाकर्मीहरूले झापा लगायतका विभिन्न ठाउँहरूमा सर्च अपरेसन जारी राखेको छ। दुर्गा प्रसाईँ तिनकुनेको प्रदर्शन स्थलबाट फरार भएका दुर्गा प्रसाईँ चढेको स्कर्पियो गाडी इटरीमा फेला परेको छ। BAB 4208 नम्बरको उक्त गाडी काठमाडौँ लगिएको उपत्यका प्रहरी कार्यालयका AIG Tekbahadur चामङले जानकारी दिएका छन्। विभिन्न सञ्चार माध्यमले दुर्गा प्रसाईँ झापाको काँकडभिट्टा नाका हुँदै भारत छिरेको जानकारी प्राप्त नामक शीर्षकमा विभिन्न सञ्चार माध्यमले समाचार सम्प्रेषण गरिरहेको छ। प्रहरीले असुर ग्यास, हवाई फायर गरिरहेको उक्त झडपमा दुईजनाको मृत्यु भने सँगै दर्जनौं बढी घाइते भएका छन्। स्थिति तनावग्रस्त बन्दै गइसकेपछि दुर्गा प्रसाईँ निजी सुरक्षा र समर्थकको आडमा धर्मगुरु पुष्कर खतिवडासँगै गाडीमा भागेका थिए। अब राजावादीको आन्दोलनले कस्तो मोड लिनेछ यो हेर्न बाँकी नै छ।